खरसाङ महकुमा समिति धोबी खोला स्थित DTDPLU कार्यालयमा आज DTDPLU केन्द्रीय समितिको एक जरुरी सभा सम्पन्न भएको छ। यस सभामा विशेष गरी DTDPLU केन्द्रीय अध्यक्ष जेबी तामाङ, महासचिव भरत ठकुरी, खरसाङ महकुमा अध्यक्ष प्रणाम रसाइली, सचिव सागर गुरुङ, दार्जिलिङ महकुमा समिति अध्यक्ष बालम तामाङ, केन्द्रीय सदस्य दावा तामाङ आदि उपस्थितिमा सभा सम्पन्न भएको छ। विशेष यस महामारीको समयमा बीजेपी शासित राज्यहरूका चिया श्रमिकहरूमाथि केन्द्र सरकारले गरेको अन्यायको घोर विरोध जनाउँदै यस विषयमा DTDPLU केन्द्रीय कार्यकारी अध्यक्ष जेबी तामाङले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
सर, विशेष गरी आज हजुरहरूले जुन बैठक बस्नुभयो, के विषयमा बस्नुभयो, यसको विषयमा जानकारी गराइदिनुहोस् न।
विशेष आज हामी सेन्ट्रल कमिटी हाम्रो महासचिव भरत ठकुरीज्यू, वर्किङ प्रेसिडेन्ट जेबी तामाङ भाइ र यस्तै प्रकारले हाम्रो सेन्ट्रल कमिटी मेम्बर्स अनि दार्जिलिङ ब्रान्च प्रेसिडेन्ट बालम तामाङज्यू अनि यसै प्रकारले खरसाङ ब्रान्चको प्रेसिडेन्ट प्रणम रसाइलीज्यू, सेक्रेटरी भाइ सागर अनि यसरी नै हाम्रो सेन्ट्रल कमिटीको सदस्यहरूलाई लिएर आज हामी यो DTPLU सभा बस्नुको कारण चाहिँ के हो भनेदेखिलाई जुन चाहिँ आज केन्द्रमा भएको बीजेपी सरकारले आज श्रमिकहरूमाथि जुन चाहिँ शोषण गर्ने, श्रमिकहरूलाई लिएर जुन चाहिँ उहाँहरूको कामहरू विषय लिएर जुन चाहिँ नीति निर्धारित गर्दैछ, जुन चाहिँ कानुनहरू बनाउँदैछ, यो एकदमै श्रमिक विरोधी भएको कारणले यसको हामी जस्तै प्रकारले आसाममा आज तपाईँले देख्नुहुँदैछ, यसको विरोध हुँदैछ बीजेपीकै शासित राज्यमा पनि र विभिन्न बीजेपीको राज्यहरू जहाँ जहाँ बीजेपीले भोट जितेर आफ्नो सरकार बनाएको छ बहुमतमा आएर, त्यो जग्गामा आज यस्तो प्रकारले 12 घन्टा 10 घन्टाको कुराहरू आइरहेको छ र यो कानुनहरू बनाउने र यसको हामी वेस्ट बङ्गालमा आज यो विषय लिएर कुनै प्रकारको चर्चाहरू त भएको छैन, तर जुन चाहिँ केन्द्रले यदि नोटिफिकेसन गर्छ भने राज्यहरूले त मानिलिनुपर्ने एउटा हुन्छ। त्यो कारणले गर्दा यसको हामी आज DTPLUको तर्फबाट हामी विरोध गर्छौँ। र अर्को कुरो जुन चाहिँ छ हाम्रो PFको पैसा 12%बाट आज घटाएर 10% जुन चाहिँ 10 गर्दैछ, यसको पनि हामी विरोध गर्छौँ। किनभने यो जतैबाट पनि जहिले पनि हामी श्रमिकहरूमाथि नै अन्याय, श्रमिकहरूमाथि नै अत्याचार हुन्छ। यो आज जसरी पनि हामीलाई यो अभिशाप भएको जस्तै भइसक्यो श्रमिकहरूमाथि। जे पनि कुरा आउँछ ठोकिनु चाहिँ लास्टमा आएर कहाँ आउँछ भन्दाखेरि हामी जस्तो गरिब जसले चाहिँ 8 घन्टा श्रम गरेर पनि आफ्नो पसिनाको मेहनत गरेको पैसाहरू पाउने बेलामा चाहिँ यो प्रकार दुनियाँभरको यो यस्तो खालको कानुनहरू बनाएर यो जुन प्रकारले आउँदैछ र हामी यहाँबाट पहाडको चियाबारीहरूले सम्पूर्ण चियाबारीमा बस्ने श्रमिक दाजुभाइ दिदीबहिनीहरू कुइनिन बगानदेखि लिएर सहर बजार सबै जग्गाबाट आज बहुमतले जिताएर पठाएको हाम्रो सांसद हुनुहुन्छ राजु विष्टज्यू, उहाँलाई पनि हामी प्रश्न गर्छौँ। अनि यहाँबाट जति पनि आजभन्दा 2-3 महिना अगाडि हाम्रो साथीहरू ट्रेड युनियनको साथीहरू पनि दिल्लीमा गएर लेबर मिनिस्टरहरूलाई हामीले यो दिएको छौँ, अब हाम्रो एकदमै श्रमिकहरूको एकदमै खुसीको खबरहरू आउँछ, एकदमै हाम्रो श्रमिकहरूको अब आङमा घाम लाग्छ, एकदमै उज्यालो दिनहरू आउँछ भनेर उहाँहरूले आएर प्रेस मिटहरू गरेको थियो। हाम्रोमा आज त्यो फुटेजहरू पनि छ र उहाँहरू त्यो भनिसकेपछि आज जस्तो प्रकारले यत्रो दिनसम्म 2-3 महिना यो आज कोभिड-19को जुन चाहिँ यो महामारी छ, यो अवस्थामा आज हाम्रो जिटिए चेयरम्यान, हाम्रो पार्टी अध्यक्ष, हाम्रो विभिन्न सङ्घ संस्थाहरूदेखि लिएर हाम्रो पार्टीको क्याडरहरूदेखि लिएर हेल्प डेस्क खोलेर सबैजना लागि परेर आज दार्जिलिङ पहाडलाई जुन प्रकारले बचाउनु काम गर्दैछ, यो बेलामा चाहिँ भर्खर मात्रै सांसदज्यू आइपुग्नु भयो, सँगसँगै उहाँले 8देखि 12 घन्टाको कामको कुराहरू पनि लिएर आउनुभएको छ। र यसले गर्दा म हाम्रो यहाँको सम्पूर्ण ट्रेड युनियनको साथीहरूलाई पनि म भन्छु, जुन चाहिँ तपाईँहरूले मिनिस्टरहरूलाई भेटेर जुन प्रकारको फर्केर आइसकेपछि तपाईँहरूले भन्नुभएको थियो कि तपाईँहरूले यस्तै खालको मेमोरेन्डम चढाएर आउनुभएको थियो, 8 घन्टादेखि 12 घन्टा कामहरू हुनुपर्छ, PFको पैसाहरू 12 रुपियाँ होइन अब 10 रुपियाँहरू हुनुपर्छ, यस्तो कुराहरू तपाईँहरूले लिएर जानुभएको थियो भने चाहिँ यो तपाईँहरूले यस्तो सार्वजनिक गर्नुपर्छ, त्यो के मेमोरेन्डम चढाएर आउनुभएको थियो? यस्तो प्रकारले 2012मा पनि यो नभएको होइन, यस्तै भएको ट्रेड युनियनहरूले मालिकहरूसँग बसेर जुन प्रकारले 8 घन्टा कामहरूलाई बढाएर 9 घन्टा बनाउने, जुन प्रकारले 120 दिनमा हाम्रो श्रमिकहरूले पाउनुपर्ने सहुलियतहरू सबै पाउँथ्यो, त्यसलाई बढाएर 180 दिनहरू बनाउने कामहरू गरेको थियो। त्यो आज त्यस्तो खालको त्यो प्रकारले युनियनहरूले काम गरेको थियो भनेदेखि आज पनि तपाईँले त्यस्तै खालको काम गरेर आउनुभएको थियो कि के हो यो? र त्यो कारणले गर्दामा आज हामीले यो मिटिङ गर्नुको कारण, आज सेन्ट्रल कमिटी सब दुईवटा ब्रान्चमा लिएर आज हामी यो मिटिङ गर्नुको कारण चाहिँ के हो भनेदेखिलाई हामी यसको चाहिँ हामी खुलेर विरोध गर्छौँ र यसलाई चाहिँ हामी लागू हुन दिँदैनौँ। र जुन प्रकारले लकडाउन पिरियडको सरकारले नै नियम बनाएर, सरकारले कानुन पास गरेर पठाएको कि लकडाउनको पैसा चाहिँ त्यो एडभान्स भनेको छैन नि त, त्यो त हाजिरा नकाटिदिनु, हाजिरै दिनु भनेको थियो। तर आज 87वटा बगानहरूमा आज पाँचवटा बगान बन्द छ र 82वटा बगानहरू चालु छ। यो 82वटा बगानहरूमा आज 60देखि लिएर 65वटा गार्डनहरूले चाहिँ पैसा दिएको छ। त्यो पनि के भन्दैछ मालिकहरूले भनेदेखि एडभान्स भन्दैछ। एडभान्स त भनेको छैन नि त सरकारले त। सरकारले भनेको छ कि हाजिराहरू नकाट्नु भनेको छ, त्यो त हाजिरै दिनु भनेको थियो नि त। तर जुन जुन बगानले दिएको छैन, यो त शीघ्र उहाँहरूले पनि दिएको हुनुपर्छ। अनि जुन चाहिँ लकडाउनको जुन चाहिँ छ पैसा दिएको छ, त्यो चाहिँ काट्नु पाउँदैन। र आजसम्म पनि हामीले त्यो आज युनिटहरूलाई पनि हामीले भनेको छौँ, यो काट्नु दिनु हुँदैन भनेर आजसम्म रोकेको छौँ। र यो दुई धारले नीति, यो दुई पक्ष खालको नीति चाहिँ यो सरकारले पनि गर्नु हुँदैन। सरकारले क्लियर यसको नोटिफिकेसन आएको पनि हो, पहिला पनि यो दिएको हो। र यसले चाँडोभन्दा चाँडो यो विषयले लिएर एलसी जिएलसीहरूले मालिकहरूलाई बोलाएर यो जुन जुन गार्डनले दिएको छैन यसलाई झट्टै दिनु लाउनुपर्छ। साथसाथै जुन चाहिँ गार्डनहरूले आज हामी यो एडभान्स दिएको हो, हामी यो काट्छौँ भन्दैछ, यो विषय लिएर पनि यो एलसीले मिटिङ बोलाउनु पर्यो, जिएलसीहरूले मिटिङ बोलाएर यसलाई चाहिँ क्लियर गरिदिएको हुनुपर्छ। र त्यो कारणले गर्दामा आज कतिवटा गार्डनले दिएको छ नि, त्यो झट्टै दिएको हुनुपर्छ। अनि जुन चाहिँ मैले अघि भने लकडाउनको विषय लिएर, अनि जति पनि जे पनि कानुनहरू बनाउँदैछ बीजेपी सरकारले, त्यसले गर्दामा हामी सम्पूर्ण चियाबारीमा बस्ने दार्जिलिङ पहाड, तराई, डुवर्स सम्पूर्ण हामी चियाबारीको श्रमिक दाजुभाइहरूलाई हामी अपिल गर्छौँ कि यही कारणले गर्दामा जहाँ जहाँ तपाईँले हेर्नुहुँदैछ, जहाँ जहाँ बीजेपी छ त्यो जग्गामा आज यो प्रकारले कानुन बनाएर ल्याउँदैछ भने हामीले के गर्नुपर्ने छ? यो पुरा भारतवर्षमै बीजेपी मुक्त हामीले भारत बनाउनु पर्ने, यो पहाडमा पनि बीजेपीदेखि हामी एकदम अलग भएर बस्नुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान गर्छु। साथसाथै जुन जुन राज्यहरूमा आज तपाईँले देख्नुहुँदैछ आसाममा एकदम यसको विरोध हुँदैछ, त्यस्तै हामी पनि यहाँनिर एलसीलाई हामी लिखित रूपमा दिन्छौँ, डिएम दार्जिलिङलाई लिखित रूपमा दिएर हामी कालिम्पोङ डिएमलाई पनि दिएको हुन्छौँ र यो हामी लेबर मिनिस्टर दिल्लीलाई पनि दिएको हुन्छौँ, हामी कलकत्तालाई पनि दिएको हुन्छौँ कि यो जुन चाहिँ कानुन बनाउँदैछ यो कानुन चाहिँ लागु हुनु हुँदैन, यसलाई चाहिँ फुल स्टप गर्नुपर्छ भन्ने हामी यो माग राखेको हुन्छौँ। र त्यही कारणले आज हामीले यो सेन्ट्रल कमिटी साथै ब्रान्चलाई लिएर आज हामीले यो एउटा सभा गरिएको हो।
यी थिए आजका प्रमुख खबरहरू। हेर्दै गर्नुहोस् डिएसटिभी दार्जिलिङ।